नाच्यो भने केटोले ढकल्छ, उपाय छैन अरू। के हो बाटो? लच्छिन लच्छिन, खुट्टा हेर्दा मेरो तल के हो यार, मुसाल खा जस्तो पिच्छ त यार, यो बाटो बनाइरहेको छ क्या। सवारीको जाने बाटो छ यतितिर यता साइड है। मुची आइट स्ट्यान्ड लगाएको, स्ट्यान्ड लगा, रोकै रोकै रोक्न मुजी। उयो साप हेर त नि कत्रो हो। सो हेलो एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो जान आँटेको चिलीकोट। त्यही हो, आज चाहिँ मौसम चाहिँ पानी नआइदियोस् है, त्यही भन्छन्। अनि यो चाहिँ नवलपुरदेखि हल्का वरको साइडतिर हो। अब यहाँदेखि सिधै गएपछि बङ्गलाचोली जाने बाटोदेखि जान्छ ल। अब त्यो के अरे सवारीकोट होइन नाम, चिलीकोट त उतातिर पऱ्यो बिजुलीतिर। अहिले हामी जान आँटेको सवारीकोट है। पानी नआओस् भन्छु म, किनभने बिरामी भइरहेको छ भर्खर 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 छिटो लागिरहेको छ है। पानी आइरह्यो भने फेरि बिरामी भइन्छ। अनि हाम्रो चाहिँ चाँडो फर्किने भनेर आएर, तर 1 घन्टा जति लाग्छ क्या जाने अनि फर्किने पनि 1 घन्टा होइन, त्यस्तै लाग्छ जस्तो लागिरहेछ। अनि त्यही हो, अब लागिन्छ यही बाटोदेखि। अघि स्कुटी गइरहेको छ क्या अरे। अब म पनि फर्स्ट टाइम हो गुगल म्यापमा, अब हाम्रोसँग पैसा छैन नि त, अब स्क्रिनसट गरिरहेको छ बाटोको, त्यहीको बेसमा जाने हो। वरपर लोकलको भेट्यो भने अब क्वेसन सोध्न सकिन्छ है, कतातिर पर्छ भनेर। त्यही त हो, अलिअलि हावा लागिरहेको छ क्या अरे, अब टाइम लाग्छ होला, त्यही हो, इन्जोय गर्नु। हाँसो पनि लागेको छ यार। रामेको नाति टिप्पर पनि हिँड्ने रहेछ त। यो चाहिँ अब वरपरको साइड बाटो बनाइदिएको छ है, त्यही भएर सजिलो चाहिँ भइरहेछ।
खतरा बाटो
हाँ,
दामी छ क्या बाटो। अब चाहिँ खालि उतातिर खतम छ सिक्किम।
अब यहाँदेखि चाहिँ सिङ्गल लाइन रहेछ, अब चाहिँ खतम रहेछ। अँ, उतातिर चाहिँ खतमै छ, मलाई पनि थाहा छ है। हेर न मान्छे
यस्तो आयो बाटो आयो कहाँ लाग्छ
कस्तो नि च्याप्या छ मुजी, लामो त झन्डै मारु नि टिप्परले मुजी। हेर त कसरी च्यापेर गइरहेछ, लामो जस्तो टिप्पर रहेछ यार,
अब कच्ची रोड मनै पर्दैन कि खतरा हुनु पऱ्यो नि डट बाइक नि।
डट बाइक जस्तो।
डट बाइकमा मजा आउला, त्यो चलाइएको छैन।
भर्खरै पानी पऱ्यो है बाहिर गयो गाइस, तर पनि धुलो बबाल खाइने भयो, टिप्पर हिँड्छ नि त यो बाटोमा, त्यो त्यही भएर।
त्यो होइन नत्र तालु टोकाइदियो हुन्थ्यो।
अँ, अब चाहिँ बाटो खराब रहेछ होइन।
मेरो राइडिङ स्किल टेस्ट हुन्छ आज।
अब कहाँ कहाँ पुगेर आएँ म, तर हिलो छ नि त बाटो, त्यस्तो बाटो चलाइन्छ कि हल्का उकालो पनि त्यो मर्केसदेखि झर्दाखेरि जाँडा बेला न तिमीहरूले अब के भन्छ अरे रामेको नाति केही भएन, फर्किँदाखेरि पानी आएर यस्तो रुने नाच्नु यही चिप्लोमा ढुङ्गा घरदाउरा त्यस्तो बरु चिप्लो छैन, बिच बिचमा बनाइरहेछ बाटो, त्यहाँ पनि गइन्छ नजाने होइन।
चिप्लो सही लाग्छ मलाई अरू ठाउँभन्दा।
घरदाउरा बबाल
तराईमा अरू ठाउँभन्दा घरदौरा बेस्ट लाग्छ।
हो।
मस्त तल भ्यू हेर्दै टक्क होटल सोटल पनि छ, टक्क खायो बियर सियर।
अँ, बाहिर चाहिँ मर्केसमा ओटिने ठाउँ छैन, घरदाउरामा चाहिँ छ है ओटिने ठाउँ। पानी आयो भने
राति खाएर राति बस्न नि मस्त छ।
नाइट क्याम्प बस्यौ तिमीहरू?
नाइट क्याम्प हान्न, मस्त।
उमेश भाइहरू पनि गएर बस्यो नि।
कपाल सपाल बस्न दामी छ, टेन्ट सेन्ट दिइहाल्छ नि टक्क।
तर बढी रे बढी भन्छ क्या, बस्ने कति भन्छ एक रात?
ठिकै भन्छ, त्यस्तो महँगो पनि छैन तराई घरदौरामा।
कपाल भएपछि त अब त्यो खर्च गर्ने भइगयो, केटाहरू भएपछि बाहिर सुत्ने पनि सुतिहाल्छौँ भन्छन् फेरि केटाहरू। चहरमा सुत्याएको एउटा पैसा लाग्दैन नि,
मेरो केटाहरूले त्यही काम गर्दै पैसा दिन्न भनेर छोडिदिएछन् एक दुईजनाले।
पैसा दिन्न अरे। त्यही त मैले भेटेन है मैले अस्ति गएको बेलामा पनि। त्यो मैले बाटो हो यार, तालै ताल बनाएको छ गाइस हो, त्यही माथि टिप्पर पनि हिँड्दो रहेछ है यो बाटोमा।
ठिकै हो गाइस, उता चाहिँ
पानी नआओस् कि भन्दा है, पानी आयो भने भेजा हुन्छ।
एकैछिन बनाइने हो गाइस मेरो।
मैले त बुट लगाएर आएको छ क्या अरे, घर जान्छु रामेको नाम चम्काइदिन्छु फेरि उसले के अरे डस्टरले।
अब एकछिन कपडा किन्न जान्छु यार म।
कपडा किन सस्तो छ मैले कपडा किन किन्नु पऱ्यो।
अन्त छ कि
यति।
कपडा किनेर पनि के गर्छ। अब यहाँदेखि फेरि पिच पऱ्यो रहेछ गाइज हो, पिच बाटो है गाइज। अब यहाँदेखि फेरि
जान्छ
बङ्गलाचुली जाने बाटो त हो र, सवारीकोट जाने बाटो फाट्छ क्या त्यहीदेखि।
त्यही त
अहिले चाहिँ बङ्गलाचुली अस्ति गएको छैन म। अब यहाँदेखि पुल छ, यहाँदेखि खतम छ क्या बाटो। अब यहाँदेखि खतम रहेछ
पहिला गइस यही बाइक लगेर गइस्?
त्यो। म बङ्गलाचुली अह
फर्स्ट टाइममा
अँ
यस्तो भलामा हेर ठिकै यही बाटो
खत्तम छ। त्यसले त बुलेट चलाउने रहेछ नि।
खतम छ नि त्यो माथितिर त।
कतातिर अहिले खट्टम हुन्छ कि त्यो सवारीकोट गएको भला गरिरहेको कि बङ्गलाचुली?
बङ्गला चोली सवारी कोट गएको नि, सवारी कोट नि मुजी तुलसीपुरमा पनि रहेछ त।
चिलीकोट हो क्या त्यो, तुलसीपुरको वर भने चिलीकोट भन्छ त्यसलाई, सवारीकोट भन्दैनन्।
ए चिलीकोट हो।
लौ जा यो पुल पनि के हो यतादेखि हेर त, ओए माडा पौडी खेल्नलाई बबाल रहेछ त। सो अहिले चाहिँ अब चाहिँ हामीहरू चाहिँ यहाँ बाटोमा ध्यान दिनुपर्छ ल गाइज हो। त्यही हो, अझै सहर अझै कट्या छैन, कटाएर हल्का परसम्म जानुपर्ने हुन्छ है। एउटा पुल चाहिँ हामीले काटेको, अब यतादेखि चाहिँ कच्ची नै छ क्या जस्तो मलाई लागिरहेको छ है गाइज हो। त्यही त अब भर्खर पेट्रोल हालेको छ क्या अरे, बचाउँछ होला। यो मुजी खास लाग्यो यार। यतातिर चाहिँ बारी रहेछ है, घर चाहिँ हल्का तारा तारा रहेछ क्या। यता माथितिर चाहिँ रहेछ, यता तलतिर सायद नहोला कि। यता ठुलो पनि खतरै लाग्ने रहेछ त। बाहिरको यो स्कुल रहेछ है, म त घरहरू भन्दा
सुरु हुन्छ क्या
अब अफरोड सुरु हुन्छ लाग्छ होइन गाइस। अब चाहिँ अफरोड सुरु हुन्छ ल बबाल। अफरोड पनि राम्रो यस्तै भए त हुन्थ्यो है। अहिलेसम्म ठिकै छ क्यारे, तर पछि थाहा छैन, दुईमा पनि टानिरहेको छ,
ओ my God,
अरू पड्किरहेको छ त यार बाइक त
पत्तिरहेको छ बाइक
पड्किहाल्छ नि।
पेट्रोल चाहिँ आइपुग्छ, पुग्छ पेट्रोलले चाहिँ।
पेट्रोलले पुग्छ क्या जस्तो लाग्छ मलाई। घर आनेसम्म पुग्यो भइगयो कि। बाटो चाहिँ के हो
हाँस्न नलग यही सिधामा चलाएको
आस्न ट्र्याकमा गइन्न गाइस हो, यही बिचको बाटो ठिकै हो लग्नु, तल गयो भने फसिहाल्छ बाइक।
मैले गएको एकछिन हल्लिन्थ्यो बाइक।
होइन के हो यार बाटो यस्तो यार,
यस्तै हो कि बाटो त अब माथिसम्म।
माथिसम्म यस्तै हो। खासमा भन्नुपर्दा म एउटा स्पेसल मान्छेसँग घुम्न जान लाग्थेँ गाइस हो, त्यसले इग्नोर गरिदिए मलाई है, रिजेक्ट गरिदिए, त्यही भएर आदिले लिएर घुमिरहेको छु।
केटी होला पक्कै पनि।
यस खै किन केटीले मलाई रिजेक्ट मात्रै गर्छन् गाइस हो।
गर्ल स्पेसल
Why
गर्ने झन् अहिले
I'm little busy भनेर लेखिदिएँ यार मेसेन्जरमा यार। ल मादा होइन, यहाँदेखि फेरि पिच छ त यार। के हो पिच कच्ची, पिच कच्ची हो बाटो, के हो र आमा बाटो यस्तै रहेछ त यार, आँडे बाटो टिप्परले बिगारिदिएको होला क्या।
यस्तै यस्तै हो क्या। पिच पनि बनाएर चाहिँ यो मुजीले के गर्नु, टिप्परले नेपालको त्यस्तै छ झिलपाट बाटो।
त्यो पनि हो नेपाल। यो बङ्गलाचुली कहाँ पर्छ? म चाहिँ मर्फेसको माथि पनि बङ्गलाचुली रहेछ नि ओए, त्यो पनि बङ्गलाचुली भन्ने रहेछ यार मर्फेसलाई पनि। यता चाहिँ बङ्गलाचुली गाविस होला है, त्यो गाउँ होला, यो चाहिँ गाउँपालिका होला सायद
अहिले अहिले माथितिर गएर बाटो हेरौँला, कुन लोकेसनमा हेरौँला,
बङ्गलाचुली।
कुन लोकेसनमा आइपुग्छ हेर्न पहिले।
अहिलेसम्म हामीले एउटा घुम्ती पनि काटेको छैन क्या सायद। अहिले चाहिँ टिप्पर हिँडेको छैन नि, अब यो तलतिर भेटेको थियो, माथितिर भेट्यो भने बाटो सानो भएपछि भेज आउँछ। टिप्पर भेट्यो भने भेज आउँछ।
भेट्यो भने चाहिँ टिप्पर खाइदिइहाल्थ्यो पुरै बाटो अड्डाने।
अनि नभए ब्याक गर्नु पनि पर्न सक्ने हुन्छ। अब यहाँदेखि फेरि पछि रहेछ त, के हो यार बाटो यार। ल यतादेखि फेरि पछि रहेछ गाइज हो, के हो बाटो हामीले बुझ्नै सकेको छैन है। अब अघि नै हेर्दाखेरि चाहिँ 15-16 किलोमिटर म्यापले देखाइरहेको थियो, तर बाटो घुमाउरो छ थाहा छ है, त्यो घन्टा हल्का बढी त लागिहाल्छ। प्लस माथि बङ्गलाचोलीको भ्यू टावर छ भने फेरि 25 किलोमिटर भन्छ है, त्यता चाहिँ हामीहरू पुगिन, जो कि धेरै लङ राइडै भइहाल्छ, त्यो ग्रुपमा जाँदाखेरि राम्रो हुन्छ होइन।
यस पानी परेर ठिकै भयो, यस्तो ठुलो हुन्छ नि बाटो।
हो पानी नपरोस् यार, हामी घर
पानी परेर ठिकै भयो कि बिहानतिर हिजो यतिखेर गएर अहिले चाहिँ नपरोस्।
ऐलो नपरोस् भने मुजी, ऐलो परेपछि त भेजा भइहाल्छ गाइज। कहाँ झाडीमा गएर बस्नु भइहाल्छ।
फाइदा त फाइदै हुन्छ जानलाई त, तर यो फोटो सोटो भ्यू चाहिँ हेर्न पाइन्न खासै राम्रोसित।
के हो यार, अपडाउन बाटो मात्र छ त यार।
यस्तैमा हालेर हो कि बाइकको पार्ट उड्ने भने के हो यो कालो उता देख्छ, उता माथि कुनातिर
के हो, रातो माटो पो छ त। अँ यार, कुनादेखि जानुपर्छ क्या नि।
यता उता
यतादेखि चाहिँ हिलै रहेछ ल गाइज हो। अब जाने जाने खुट्टामा आफ्नो खुट्टामा बन्जारो हान्नु भएन क्या अरे, उता छेउदेखि हान्ने भन्दा थिएँ, छेउदेखि झन् झन् भेजा रहेछ क्या
हेरेको भए म चाहिँ यसले चिप्लिहाल्थ्यो नि नलड्यो ओइ भएको गाडी त म चाहिँ अलि चिप्लिहाल्थ्यो नि, पऱ्यो जुत्ता टेक्नु परिहाल्थ्यो तलै त झन्।
तलतिर। अँ के हो त यार, बाटो त लर्किन्छ त यार। यो चाहिँ तेर्सो छ है, त्यो भएर त्यस्तो ऊ भएन, दिक्कत भएन। अलि उकालोतिर हो यस्तोतिर भएछ भने झन् भेजा हुन्छ क्या। जाँदा त गइहाल्ला अरे, ढकल्नु पनि पर्ला अरे, ढकल्ने पनि ढकेलिदिन्छ है। फर्किँदाखेरि भेजा हो क्या, ब्रेक हान्यो भने चिप्लिहाल्छ क्या अरे। यतादेखि पनि हिलै छ, फेरि घारीबाट हान्नुपर्ने भयो। यो साइड I think टिप्परले बिगारे होला कि बाटो होइन। यतादेखि चाहिँ राम्रो रहेछ है, उता साइडदेखि चाहिँ अलि भेजै रहेछ बाटो। रक्षा गरौँ यार, यस्तो बाटोमा हिँड्न त हिँड्ने हो, तेर्सै छ, अब भन्न सकिन्न के हो है। यतातिर गाईहरू पनि छ, जो के भन्छ अरे, मस्तसँग चराइराख्ने क्या अरे।
खोला तल खोला रहेछ।
सायद त्यो कटुवा खोला आएर हामीहरूको नाम। ए अहिले चाहिँ छैन त्यस्तो डेन्जर, छेउबाट पनि हालिन्छ। के हो यार बाटो त यार,
आज नयाँ ठाउँ देख्न पाइरहेको छ गाइसहरू।
न्यु ठाउँ एक्सप्लोर ल गाइज हो। बाइक त अब यस्तै हो, हिलै हिलाउनु भयो, फर्किन्छ त यार।
ठाउँ एक्सप्लोरिङ
त
आयो
टिप्पर आयो गाइज हो।
ट्र्याक्टर आइसकेको रहेछ साथीहरू।
यमराज देखेँ मैले, यमराज पनि देखिसकेँ, यमराज देख्यो त यार। जान्छ होला, त्यसले जान्दिउँ न बुला, जान त जान्छ बाइक नजाने होइन, तर नि त्यसले जान्दिउँ न भनेको। माथि के डोजर त होइन र त्यो डोजरले बाटो बनाइराखेको क्या,
एक चाहिँ आउने ट्र्याक्टर हो, अटो हो त्यो, ट्र्याक्टर हो, ट्र्याक्टर पनि छ, ट्र्याक्टर हो, ट्र्याक्टर हो, डोजर डोजर ट्रक, अब ट्रकै ट्रक।
ट्र्याक्टर हो, अटो पो हो, डोजर भनिरहेको छु बड्डा मैले नागा डोजर हो नि। हाँ
आज कम्ती ट्र्याक्टर आएको, ट्रक आबाट अरू भएर हेरे हुन्छ कि ट्रकै ट्रक हुन्छ कि। ट्रक आएको
यहीँ बस्नु।
अलि यता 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 उता रोकौँ लाग्यो जाँदै जाँदै
यो म चाहिँ पावर यतिमा नटान्ला जस्तो गर्छ त यार बाइकले। डोजरले बाटो बनाइराखेको क्या।
त यति रोक्दै खाल्टाना नि के हाल्नु
ओके बाटो चाहिँ के हो यार यस्तोमा, टिप्पर यसरी हिँडिरहेको छ है, बाइक झन् कसरी हिँड्यो।
राम्रो बाटो
यहाँ त लामै छैन त राम्रो बाटो,
डोजर आयो नि
यहाँको राम्रो बाटो देखाएको छस् ल भनेर।
यता जोतको छ कि बिचमा हल्का ठिक ठिकै छ।
बिचमा झन् झन् फस्छ क्या ऊ अर्को टिप्पर लौ जा,
जाम जाम ढिलो छैन भन्न आज।
नाच्छ क्या यार बाइक यार, नाच्छ क्या यार बबाले बाइक। नाच्यो भने पेट्रोल ढकल्छ, उपाय छैन अरू।
Let's go! Let's go!
ल के हो बाटो ल छिक्ने,
Let's go, Ashish! Come on! Come on!
ल छिक्ने,
Come on!
खुट्टा हेर्दा मेरो तल
Come on! Come on! आयो आउन
आइरहेछ बाइक। यहाँ खुट्टा हेर त गाइज, यहाँ खुट्टा हेर त मेरो।
खुट्टा त यस्तै हो। मोबाइल हालौँ भन्दा अहिले म चाहिँ झ्याप्पै बाइक यस्तो यता गयो भने अड्डाउने हुन्छ है भाइ।
त्यो यार छ्या त्यो खुट्टा नटेकाइरहेछ, हाम्रो बाइक अघि पनि ढल्थ्यो है, खुट्टाले बचायो। तर मैले जुत्ता त हेरि नसक्नु छ। अहिले यस्तो छ है बाटो, अहिले झन् कस्तो हुने
एकछिन रोक न भाइ,
हेर त मुजी तल जुत्ता के हो यार यस्तो बाटो। हट्यो।
यस्तो हो के
डिजे भाइको साइड ब्याग लिएर आएको है गाइस, त्यो सेफ्टी चिज पनि राखेको रहेछ अर्को ब्यागमा। बस बस यार न मुजी जुत्ता मलाई तनाव हुनु पर्ने। बस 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 न मुजी, बस क्या मुजी जाऊँ सँगसँगै।
ओए
ए मुजी आँडेबारी जस्तो रामेको नाति
Let's go अब, यस। ए मुजी डर लाग्थ्यो बट्टा, मुजी चिप्ल्याएको छ नि क्या खुट्टा मुजी खुट्टा भइसक्यो।
यहाँ पनि चिप्लिन सक्छ है। मेरो खुट्टा गयो के, यहीँदेखि हालिदिन्छु म चाहिँ। अब फोहोर यसै भयो उसै भयो है गाइस, फोहोर भयो त भयो, किन भयो बाटो यस्तो छ।
भाइ गला नि चिनेहरू हामीलाई देखेर मुजी उता छेउबाट लिएर आएछ नि।
अँ डराएर
अब त हामीलाई यस्तो यस्तो गर्छ चिप्लेर
मान्छे
बाटो खतम हुने रहेछ क्या। वासिङ गराउनु पर्छ होला तेरो बाइकले।
अँ अहिले गएर वासिङै गर्ने हो। अहिले चाहिँ गाई चाहिँ मैले छेउबाट हालेँ ल। के आँडेबारी जस्तो बाइक बाटो हो त यार,
बट्टा
किन उड्यो भुइँ माथिसम्म यस्तै छ क्या यार बाटो। हाकेटो हावे भुइँ माथिसम्म यस्तै छ क्या बाटो।
यस्तै हो कि माथिसम्म अब कम छ त बाटो।
गाडी पनि हिँड्ने रहेछ है आइछु।
आज ट्रकमा माछा भन्न त्यही हो फाइदा।
ट्रक कमा छ
ट्रक हान्नु पर्छ यहाँ पुरै खाइदिइहाल्छ सिङ्गलै बाटो।
हिँड्नै दिन्न। झन् पानी आइस झन् कस्तो होला अहिले त यस्तै छ।
अनि यहाँ सबै ठुलो पुरै होइन, पानी आइसक्यो चिप्लै चिप्लो
10-100 रुपियाँ जति छ।
छ।
म बाइक वासिङ गर्नु पैसा छैन नि, हालिदिएँ पेट्रोल नै। ल गाइस हो, अब चाहिँ बाटो माथितिर पनि यस्तै होला भन्ने एक्सपेक्ट गरिरहेको छु मैले चाहिँ है। पाएको यार यस्तै बाटो नि त बङ्गलाचोलीको राइड हान्न सक्दैनौँ गाइस, पछितिर हान्नुपर्छ। पहिला भनेपछि जाडो समयमा हुन्छ त पानी हान्न त त्यो बेला।
यस्तोमा एक्सपिरियन्स लिनुपर्छ।
अघि दुईजना कता पुग्यो बट्टा
उसलाई पनि गाह्रो छ त्यस्तो बाटोमा
हेर
एङ्गलै मिल्दैन चलाउनु।
मै यत्रो यत्रो खाएर आमाको नाति यहाँ त। तर दुई गियर तिन गियरमा पनि मस्त सत्त तानिरहेको छ है, नचिप्लोस् चिप्लिरहेको छ मान्छे। एकमै लग्नु पर्ने भयो। अब हेर चाहिँ मेरो जुत्ताको हालत त है, जुत्ता पनि साफ गर्नुपर्छ होइन गाइस हो।
भयो।
थाहै छैन। यो मुजी बाटो बनाउन्न सरकारले, के हो यो बाटो? यो पनि बाटो हो। मानव रे मुजी माथि घर दाउरा मर्केपछि त्यो त कोही पनि हिँड्दैन है, त्यस्तो अलिअलि मात्रै हिँड्छ। यो त मेन हो नि त यार बाटो।
को यो बोक्ला यस्तै हो नि बाटो नि त।
अँ के यो त नर्मल हो रे।
यो त अलि नर्मलै छ, तल कस्तो छ यहाँ। के हो यस्तो बाटो, पिच बनाउनु पर्दैन?
अँ के यार
पिच अब विकास भएर टुरिस्टहरू आउँछ।
अनि अब फेरि पिच आइगयो मान्छे, के हो त यो बाटो? यहाँ मेरो है लाग्ने लाग्ने हिला लागिसक्यो है।
देख्न लागि यति आयो अर्को राजा।
केही छैन, कपडा हुन्छ जस्तो, तर घर गाली खाइन्छ क्या जस्तो लाग्यो मलाई। के हो यार टिप्पो अब हिँड्छ क्या टिप्पर। हेर्दा यहाँ लाइन लागेको यस्तो लगातार हिँड्यो भने त गाइस होइन, हिँड्ने बाटै पाइन्न माथि, सबै यिनीहरूले खाइहाल्छ है। यहाँ त हल्का फुल्का पानी के हो यार यत्र यत्र गीत, योमा टायर जाने सम्भावना हुन्छ है गाइस।
बाइकले अलिक शान्त भएर खतरा अलिक माथि गएर रेस्ट दिनुपर्छ।
रेस्ट चाहिँ दिने, हल्का पानी आउने ठाउँमा गएर रेस्ट दिँदाखेरि राम्रो हुन्छ कि पानी नै आन्न त यार। के हो के यार यस्तो यार।
लास्टमै गएर
यतातिर पनि फुलचिरा छ नि त, खै पानी नि माथि आँटेन है। यतातिर हल्का राम्रो रहेछ नि बाटो नि तलभन्दा। अब I don't know है अब गएर कस्तो हुन्छ। यतातिर चाहिँ हल्का फुल्का भयो भने बेटर रहेछ तलभन्दा।
आधी बाटो आयो कि कता आइपुग्यो केही थाहा छैन है हामीलाई। जस्ट गइरहेछौँ हामी।
बङ्गलाचुली पुग्न लाग्यो
लमै जाने बेला गाठी पनि आइपुग्यो एकचोटि त्यस्तै। एकजना कट्टा
यार। त मैले अर्बन मेरो पहेँलोमा लाग्यो कि यार हिला यार, छ्या यार। ओइ यहाँ बसौँ न एकछिन है,
यो
हल्का अघि लगेर म चाहिँ
के भएको? अँ यहीँ छेउमा राख्यो।
अब यहाँ एकछिन है, माथि पनि हिलै होला तर हल्का फुल्का भयो भने हामी चाहिँ रेस्ट गर्छ ल। इन्जिन पनि डह्रो तात्तिसक्यो होला, न्युट्रलमा राखेर। यहाँ हेर न मेरो हालत, यहाँ हेर त बाइकको हालत, बाइक पनि उ धुने भयो हुन्छ होला सायद। अनि मेरो यताबाट यताबाट हेर जस्तो
त्यहाँ हेर्दा पछाडि हिला भएको
ओइ ओ my God यार।
एकछिन जुत्ता साफ गरिहाल।
ल अब यहाँ गएर साफ गर्छौँ ल।
कुन झरना हो गाइस यो यहाँ देख्न सक्नुहुन्छ।
झरना होइन, ठिक छ। झरनादेखि हल्का फुल्का भयो भने यताउता उ गरेर पुग्छ। अनि बाहिर भए घर दाउरा हेरेर ऊ त्यो डाँडा छ त, हो त्यही हो त्यो फ्रन्टवाला भाग हो है यताको। म कहिले भोलि पर्सितिर जान्छु र त्यहाँ गएर देखाइन्छ। ल अब यहाँदेखि चाहिँ बाइकको हालत चाहिँ यस्तै हो। अब हेर ब्रेक हान्ने ठाउँ पनि जुत्ता यस्तै छ, गाडी पनि आइरह होला। अब यहाँदेखि हाम्रो चाहिँ लागिन्छ माथितिर। ओए म्याप हेर त कतासम्म आयौँ हामीहरू, म्याप हेर्दैन।
यहाँ त अब कस्तो थाहा हुन्छ, नेट चाहिन्छ।
झरना चाहिँ लामो रहेछ है माथिसम्म यहाँ। त्यही त हो, कन्डिसन चाहिँ यस्तै भयो। अब पेट्रोल चाहिँ एउटी छ, बाटो थाहा भइहाल्छ भन्छ र। अब गुगल म्याप हेर्नु दाँतै छैन, यस्तै हो।
टु 20 आउनु छ तल।
हिँड्दा फेरि डह्रो हिँड्दा लाग्छ त, हान्ने त भयो है। त हल्का मैले राइडिङ ग्लोभ हुन्छ नि त पन्जा, त्यो लगाएर आइडेस हुँदैछ जस्तो लागिरहेछ। हात दुखिसक्यो गाइस हो है।
बाइकले
220 हो, त्यो त 220 रहेछ।
तान्छ।
220ले तान्ने रहेछ। मेरो एउटा साथीको पनि 220 छ है, अनि 220 भन्दा 150 तान्ने रहेछ। अब त्यो मैले अहिलेसम्म चलाएकी छैन भन्दा पनि चलाउनु त चलाएको छु 220 अलिअलि, तर त्यो हिसाबले यो मेरो पर्सनल बाइक छ नि त, डेली चलाउने यसको बारेमा थाहा हुन्छ त, त्यो हिसाबले चाहिँ थाहा छैन मलाई। मेरो बाइक यो बुलेटको क्यापेसिटी चाहिँ मलाई थाहा छ है, कतिको कुन लेभलको कतिजनाले तान्न सक्छ भनेर कुन एङ्गलमा, त्यो चाहिँ थाहा छ मलाई है।
एउटा कपाल आइसक्यो।
एउटा कपाल गएर पनि आइसक्यो, हाम्रो भर्खर जान आँटेको। अब आयो हिलावाला बाटो नहोस्।
ओ माथि आएको
आयो त त्यहीदेखि माथि हो कि गाउँ त बबाल रहेछ त गाउँ होइन। आउँछ आउँछ बिस्तारै, त्यति हतार छैन हामीलाई। त्यही गाउँ माथि टपमा पुग्ने होला कि हामीहरू। त्यहाँदेखि चाहिँ आइसक्नु लाग्यो। त्यो सवारीकोटको वरपर गाउँ छ कि जसको नाम सवारीकोट हो कि के भन्छ, सवारीकोट त होइन होला, सवारी के भन्छ कि यार, त्यो मलाई थाहा भएन, गयो भने म भनिदिउँ ल गाइज। अब यहाँदेखि चाहिँ सर्टकटहरूको लागि सर्टकट पनि जान्छ होला। अहिले चाहिँ पिच बाटो राइटमा आइसक्यो। गाउँ चाहिँ बबाली हो नि, त्यही माथि टप त्यो डाँडा काट्नुपर्छ होला कि सवारीकोटको लागि, त्यही डाँडामै होला कि जाने हामीहरू। यतातिर राम्रो रहेछ।
बवाल छ नि।
अँ यार यो चाहिँ खतरा खतरा ठाउँ देखिरहेको छ त यार। अब त्यही हो, मलाई चाहिँ के खुसी लाग्छ भनेपछि अब घोराइदेखि हल्का 5-6 किलोमिटर वरपर टाढा है, हल्का बढी 10 किलोमिटर भयो, यस्तो गएपछि खतरा खतरा भ्यू हेर्नु पाइन्छ कि होइन। मौलाकोट छ है, घर दाउरा छ, मर्केस छ, डिमडिमेको लेक छ, उता साइडतिर अब चिलीकोट छ है, यतातिर सवारीकोट भइगयो। भ्यू चाहिँ बाबा अरू ठाउँ पनि होला है, तर मलाई चाहिँ थाहा भएन। अहिले राइटमा हेर, अहिले चाहिँ ग्वाला पनि आउँदो रहेछन् मान्छेहरू, बिस्तारै बिस्तारै लगेर जानुपर्छ क्यारे होइन।
ल यहाँ टक्क गाई।
हाल्न त यार, हेर त यहाँदेखि पिचै पिच रहेछ। अनि यतातिर पनि गाउँ छ, उतातिर पनि गाउँ छ है। बवाल गाउँ आयो नि त यार हाम्रो त। ठिक छ, ठिक छ गाइज हो। अब यहाँदेखि चाहिँ घुम्ती होला क्या अरे, घुम्तीदेखि माथि टप अघि मैले गाउँ देखाएको थिएँ त, त्यत्रो गाउँको उता साइडतिर होला क्या सायद। ओ मेरो लाइसेन्स पनि यहीँ छ नि ब्यागमै, चस्मा पनि यही छ नि। ल ठिक छ, साइड ब्याग विजय भाइको उठाएर लिएर आएको है। ल अहिले चाहिँ ठिक छ है, जाँदाखेरि फेरि यस्तो भइहाल्छ, मलाई थाहा छ, ढुङ्गा लागिहाल्छ होला। कहाँ ऊ त्यहाँ त्यहाँ होइन, त्यो पनि बङ्गलाचुली नै हो।
डाँडा माथिको डाँडा
यता बङ्गलाचुली गाविस हो के भन्थ्यो कि उतातिर गाउँ रियलमा त्यो हो कि बङ्गलाचुली 1 बङ्गलाचुली 2
घुम्ने ठाउँ भने कि त्यहाँ नाङ्गो भयो कि फोटोमा देखेँ हामीले।
यहाँ र अँ यार खासमा त त्यहाँ आउनुपर्ने भाइरल होइन, मर्फेस भइरहेछ भाइरल। ल गाइज हो, यो चाहिँ विश्राम गर्ने ठाउँ होला I think so. एकजना दिदी बस्नु भएको छ है। अब हाम्रो चाहिँ यहाँदेखि फेरि घुम्ती छ, घुम्ती घुम्ती माथितिर जानुपर्छ क्यारे। हामीसँग आइरहेको बाइक गर्दा पुग्यो होला है माथिसम्म। राम्रो नाति हाम्रो बिचमा बस्ने कहिले यो के भन्छ अरे उ गर्ने गरिरहेको थिएँ, धुलो टड्काउने होइन, हल्का पानी थियो, पानीमा हल्का अब पानीले पनि छौँ न त फिल लिउँ भनेर मुख धुने यस्तै यस्तै कार्यक्रम भइरहेको थियो। अब यो गाउँको टपमा गएर उता फ्रन्ट साइडमा होला कि यसको खासमा त्यो ठाउँ। अब हेर्न म यो पिच पनि के पिच हो मा
ए घुम्ती हो।
के हो यार, मुसाल खा जस्तो पिच छ त यार यो त। हो कि नै, त्यो सेम मुसाल खा जस्तो हो
कतिपट्टि बिच अनि पनि ऊ आयो
रहेछ।
डोजर रहेछ।
डोजरको बाटो बनाइरहेको छ क्या, I don't know, बाटो बनाइरहेको रहेछ। छेउमा पनि नजाऊँ है गाइस। दाइ के बाटो बनाइरहेछ? यत्रा यत्रा ढुङ्गा हालिरहेछ त बे, त्यता पनि जान्छ र बाइक। हिलो हिला भयो भने सही हुन्थ्यो, हाम्रो घर हुने आइहाल्थ्यो। उता साइडदेखि कस्तो छ बाटो त थाहा भएन, यहाँ चाहिँ यत्रा यत्रा ढुङ्गा छ है। अब यो आइडिया नकसेर ल्याइरहेको छ भिडियोले। केटोल चाहिँ यहाँ हेरिरहेको छ बाइकको ऊ। त्यहाँ चाहिँ माथि ढुङ्गा कत्रा कत्रा थियो नि, बाइक डह्रो उफ्रियो क्या, जाँदाखेरि त्यही बाटो होला। यो हल्का राम्रो बनाइन्छ कि। ल यो गर्दा हाल त।
जान्छ नि ट्रक उसमा।
अँ जान्छ जान्छ,
ल हाल हाल भित्र भइसक्यो।
अँ भित्र गइसकेको छ। अब चाहिँ दाइले भनेको है अनुसार चाहिँ कति रे तिन चारवटा घुम्ती होइन, तिन चारवटा घुम्ती आउँछ अरे। बस बस बस, अब चाहिँ तिन चारवटा घुम्ती आउँछ भनेको छ है।
Let's go.
त्यसपछि चाहिँ सवारीकोट आउँछ भनिरहेको थिएँ। त्यही हो है, रामेको नाति न्यू एक्सपिरियन्स चाहिँ लिनुपर्छ, तर यो यादगारी एक्सपिरियन्स हुनेवाला छ क्या। जहाँ पनि यस्तो भइन्छ क्या। के भयो
त्यो ससुरले अहिलेसम्म चाहिँ कडा चलाइरहेको छ है। एकदम मैले आजकल चाहिँ राइडर भन्न लायकको भएको रहेछ। त्यो खुसी लाग्यो मलाई।
पोइन्ट यस्तो छ, ल लागिसक्यो।
ठिक छ, भइसक्यो, मजाले ट्रक आउन सक्छ। ट्रक आउनुको लागि ट्रक आएको छ गरेर साथी छ भने पसल रहेछ त्यहाँ।
माथि घाट चाहिँ
फेरि पिच आयो नि त।
आम्बो पसलको आयो त यार। यहाँ दुई तिनवटा घुम्ती जति भन्थ्यो है दाइले चाहिँ, उकालोमा ठ्याक्कै पिच गर्दो रहेछ राम्रो। दुई तिनवटा भन्थ्यो है रामेको दाइले चाहिँ, के अरे उ छ भनेर, के भन्छ अरे घुम्ती, घुम्ती चाहिँ दुई तिनवटा छ अरे। त्यसपछि
राइडरहरूको लागि चाहिँ एकदम दामी रहेछ। राइडरहरूको लागि चाहिँ एकदम दामी रहेछ।
गाडी जस्तो बाटो छ के दामी, फर्किँदाखेरि न्युट्रलमा हालेर लिएर जान्छु म चाहिँ।
तलतिर चाहिँ त्यही गर्नुपर्छ, तेल बचाउनु पऱ्यो।
अँ यस्तो बाटो त आरामले हिँड्छ कि न्युट्रलमा पनि, तल उतातिर चाहिँ यस्तो आउँदाखेरि त आइहाल्छ।
आनन्दले हेर्दै जाने भयो।
आनन्दको भ्यू होइन। एउटा भयो घुम्ती किनेछ है, यो दुईवटा भयो योसँग तिनवटा पछि चाहिँ आउँछ भनेको है। सो त्यसपछि मलाई पनि थाहा छ कि I think, त्यसपछि म पनि यसो रामेको नाति स्क्रिनसट गरेको छ कि गुगल म्यापको, त्यो चाहिँ हेर्छ केटोले, त्यसपछि चाहिँ ढुक्क भइहाल्छ।
टर्म हानौँ है, सर्ट टर्म हान्ने चक्करमा अस्ति मेरो साथी लोटेको छ। सर्ट टर्म चाहिँ हान्नु ए माछा सर्ट टर्मै राम्रो रहेछ बट्टे। हेर त त्यो मर्फेस हो क्या, त्यो मर्फेस डाँडा हो क्या, त्यो मर्फेसको दाराको त्यो बङ्गलाचुली भन्छ क्या त्यो गाउँले पनि। वरपरको भ्यू हेर्न त्यो चौरा न मर्फेस फेरि यो दाराले ठ्याक्कै ओट्या छ क्या राम्रो छ। ओइ यो मर्फेस दारा हेर्ने चक्करमा कहाँ भने कहाँ गइरहेछ, टिप्परकै गाँड फटिरहेछ है, बाइकबाट फट्ने फट्ने यस्तोमा।
एक्सट्रिम अफरोडिङ भएको छ आज चाहिँ।
अनि यस्तो पनि बाइकले हिँड्ने बानी पराउनु पर्छ है गाइस, गएर दुःख पाइएला तर लगेर चाहिँ आउने experience हुन्छ।
Extreme off-roading bullet bike.
In bullet bike होइन, त्यसले जान्दिनँ है, हामी बिस्तारै जाम्ला। अब यसपछि चाहिँ आइहाल्छ है। यो हेर टक्क छ त्यहाँ, यो गाउँ नै काट्नुपर्छ क्या जस्तो लागिरहेको छ मलाई। अब त्यहाँ पारी छ त, त्योदेखि यता पनि आउँछ होला कि सायद। अब बङ्गलाचुलीको आधी बाटो चाहिँ आइयो है गाइस, त्यति गएपछि आधी जति आउँछ होला सायद होइन। टिप्परवालाले ओभरट्याक हानिदिएको।
छैन।
उतातिर गाउँ त भवानी रहेछ नि। हल्का वरपर जान बित्तिकै यस्तो भ्यू पाइन्छ गाइस, हेर त। एक दुईवटा ठाउँमा चाहिँ नराम्रो रहेछ बाटो, एउटा त डोजरले बनाइरहेको, अर्को चाहिँ हाम्रो चिप्लाएको थियो नि त, त्यही कारणले मेरो
चिसो चिसो हावाले।
ऊ भइसक्यो नि त। अब त 3-4 गियरमा पनि मस्त तानिरहेको छ, पानी नआओस् क्यारे होइन, घर फर्किँदासम्म। त्यही हो मेरो इच्छा भनेको। ए माछी यस्तो मुजी टाढादेखि देखिन्न यार, नजिक आएपछि माथि घोप्ले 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 बाटो रहेछ। हेर न यहाँ कत्रो बाटो तालै जमायो आमा। है यो बाटोले किन खतम भन्छ नि मैले थाहा पाएँ। अलरेडी 1 बजिसकेको छ है, भएपछि 2 बजीसम्म बसेर फर्किनु भने फर्किँदाखेरि त टाइम लाग्दैन होला होइन। फर्स्ट टाइम जुन बाटो जाँदाखेरि पनि नयाँ बाटो भएपछि टाइम लाग्छ अरे क्या गाइस। त्यही पनि 12:30 बजी हिँडेको थियो हामीहरू, अहिले 1:15 जस्तो भइरह होला। त्यही त हो। बाइक के भयो भन्दा बिग्रिएको भयो यस्तो ढोका नदे ल, बुलेटले मेरो बेबीले दिन्न ढोका नदे ल।
दादाचिन अलिअलि दुर्गम ठाउँतिर जाने बेला यही भेट्छ हो कि बाइक हुँदैन। लट्टै बिग्रियो भने त बिग्रियो भएपछि नि के गर्ने अब?
अहिले त हिँड्न छैन, धकेलेर पनि लगेर गइहाल्छौँ हामीले, हो कि नै?
यहाँनिर लगेर ओह्रालो त पुगिहाल्छ मस्तले पुरैछ।
उकालो भेटेपछि मास्टिक नै हिँड्न दिनु किन्न लग्ने गाह्रो फर्किने
टायरमा हावैसँगै नभए पनि अब यताउता भइहाल्छ कि
हो पनि हो। कहिलेकाहीँ धोका त पाइन्छ, नपाइने होइन। तर मैले टायर चाहिँ भर्खर चेन्ज गरेँ कि ब्याड लक भएपछि मात्रै हो क्या अरे बिग्रिने। अब त्यो डाँडा छ त्योदेखि उता पो हो क्या अँ कि अनि यस्तो पिच त मैले देखेको थिएन त बड्डा, कि त मुझे कच्ची हुनुपर्ने हो।
बिच हो नि।
अहिले त रोल्पा जाने बाटो पनि दह्रो राम्रो बनाएर रहेछ नि।
पहिले खाने बाटो भयो फटा यस्तै बाटो पहिले खाने
हजुर उता होलेरदेखि उता गएपछि त राम्रो किन त्यो पिचै छ होइन। त्यो मैले हेरेको थिएँ कि लिबाङको
दुई खोलदेखि माथि छ नि, त्यता यस्तै बाटो त्यता माथि छ बिच काटा सानो सानो।
तर बाटो चाहिँ वाइल्डै ठुलो बनाएर रहेछ यार, एकदम कत्रो कत्रो बाटो छ।
पिच भयो भने दामी हुन्छ, एकैछिनमा पिच भयो भने बाइक।
पुग्छ होला एकैछिनमा। अब यता भी जाने बाटो भए जस्तो लाग्थ्यो मलाई रामेको नानी, अब यता भी जान्छ होला सवारी आइराखेन नि केही पनि। अब यता यही हो बाटो
कहाँ जाने?
सवारी खोज जाने, यही त हो बाटो, थाहा पाउनुहोस् न, पारी गएर सोधौँ न।
हुन्छ।
रोकै रोकै, यता ह्यान्डल लग बिग्रेर यार। सवारी खोज जाने बाटो छ कि होला सायद है। ऊ चाहिँ आइट स्ट्यान्ड लगा त, स्ट्यान्ड लगा, रोकै रोकै रोक्न मुझे
के हो जाँदा
समातेछ
बुलेटको फाइदा यही हो भन्दा माथिमा पहिला खुट्टा गइसक्यो।
दाल छोड्दैन।
तेल चुइरहेको त यहाँ।
खै चुरा छ माथि
यसको के जोड्ने हुन्न कि यही हो?
लिक भयो कि यो ढलेर लिक भएको रोकिन्छ। यो इन्जिन अफ गरौँ है, तेल चुरा रहेछ, चुरा छ
चुहाएन यसलाई, पुरै चुइरहेको छ।
ढलेर हो क्या,
लेगारले बचायो नि माछालाई, न खुट्टा जान्थ्यो।
त्यही त लेगाट हालेर मैले गाइस हो। अघि चाहिँ यहाँ पेट्रोल चुइरहेको थियो,
अन्डामा ड्यामेज आइरहेको।
हेर त्यस्तो तान्ने रहेछ त। त्यो भाइहरू त खतरा स्थितिमा हिँडिरहेको छन् है। हाम्रो यहाँ इन्जिन पनि हिट भएको छ, पेट्रोल पनि चोक्यो ठ्याक्कै। यो अहिलेसम्म चुइरहेको छ, त्यो ढलेर होला कि हो, चिन्छस्?
होइन, अप्सन खेलेको टिम यहीसँग हो क्या, चिन्छु कि एउटा गइगयो।
यही बाटो जान्छ जस्तो लागिरहेको छ हामीलाई। बाहिर आन्टीहरूले पनि सोध्छ, तर यो चाहिँ डाटा तानेर हेर्छु भनिरहेको छ।
तर म त बुढोले च्यारे भए के हुन्थ्यो नि।
लेगाटले बचायो कि होइन, त्यो त लेगाट हालेर म कम लोटेको छु है। मौलाकोट जाँदाखेरि मौलाकोट लोटेँ, ठाउँ ठाउँ गएको छु, त्यहाँ लोटेको छु, बट या अलवेज लेगाटले चाहिँ मलाई सेभ गरेको। अनि
मैले बाइक धेरै भएर हो कि हामी धान नसकेको थिएँ।
अँ के ठ्याक्कै उकालोमा थियो त्यहाँ, मेरो फेरि खुट्टा पुगेन क्या, अनि भयो त काण्ड। अनि तिनीहरूले क्या मजाले हानेको है मुला। ए मर्फेसदेखि यता बङ्गाचुली आउँछ क्या सायद, तैँले त्यही भनेको क्या नि, त्यही पारीको बाटो उतातिर जान्छ क्या त्यो, I don't know, मलाई थाहा भएन। अब हाम्रो चाहिँ यही बाटो, यो बाटो पनि डेन्जरै छ कि भिडियोमा त्यस्तो नहोला, उकालो छ। त्यहाँदेखि पर गएर सवारीकोट गएर अब पानी पनि हाल्न लाज गरिरहेको छ क्या अरे, फोटो हान्छ, एकछिन बस्छ अनि घरतिर फर्किन्छ। ल अब चाहिँ 1:25 भएको छ भर्खर। ल अब चाहिँ रामेको नाति यो धुनियो पनि भन्या अहिले चाहिँ होइन, फर्काउँदाखेरि अब चाहिँ तेल चुराएको थियो क्या अरे, अहिले बन्द भएको छ तेल चुन गन्नाइरहेको छ यार तेल यार, लुगेट्नु लाग्यो कि यार ठ्याक्कैमा ठुक्ने ढलेर। ल ठिक छ, अब चाहिँ यहाँदेखि लाग्छ। ल म्याप हेरेर चाहिँ हिँड्न छौँ है हाम्रो होइन, कता हित्तीदेखि हिँड्न छौँ नि, अँ यहीँ छौँ। यो भयो सवारीकोट यहाँ भयो। ल यही बाटो, ल अब चाहिँ यही बाटो लागिन्छ। ल बिस्तारै हान्दैन त, बिस्तारै, त्यो धुलो उडाएको जस्तो लाग्यो यार। आइज बस, यो स्थान लगाइदियो त,
माथिसम्म लिएर
माटीसम्म लिएर आइज, घरमा बस गइहाल्छौँ
फेरि फोहोर भएको छ त।
लोटेर। ठिक छ, ओम नमः शिवाय रक्षा गरौँ।
फुल्ली
कस्तो फुल्ली के कस्तो बाटो रहेछ यार यो त।
पावर चाहिँ दामी छ।
हेर्न उकालो। यो मेरो पोइन्टमा कहाँदेखि ऊ लाग्यो भन्दाखेरि त रामेको नाति यो तल टेक्ने ठाउँमा मैले हिला लगाएको थिएँ नि त्यो जुत्ताको। उयो साप हेर त
ओए
नि, कत्रो हो।
चोर देखियो होला नि क्यामेरामा।
अँ देखा छ, कत्रो हो त साप,
मासले साफ
तर्साइदियो होइन एकछिन त।
अनि
तैँले देखाएको थिएनस् र? यहाँ चाहिँ पाइलो भएको रहेछ।
ए मैले उतातिर हेरिरहेको थिएँ, उतातिर।
त्यो बाटो चाहिँ माथि आँडे बाटो पनि रहेछ।
एक्सट्रिम अफ रोड
यता अघिदेखि कोठापी जान्छ अरे बाटो,
सिधै थियो
सिधै थियो।
अहिले।
अहिले हेरौँ मैले खोलेर सवारीको त्यो गाउँको परबाट भागमा होला कि म सही थिएँ। पानी आयो भने यस्तो बाटो लास्ट सिक्दिन्छ गाइज हो है। कत्रो साप देखेको थिएँ नि त यार। हामी दाले भनौँ न ठुलै थियो नि भयो, नाक थियो क्या हो के हो खै सापले हामीले चिन्दैन है गाइज हो है। त्यो भिडियोमा तपाईँले देख्नु भएको छ होला होइन, भन्न सक्नुहुन्छ कुन साप चिन्नुभयो भने। के हो यार यता माथि बाटो कहिले तल कहिले माथि छ त। अब चाहिँ इन्जिनले त्यस्तो लोड नदिउँ है, त्यो तल्लो बाटो त जान्न होला, खोल्चिरा पो छ कहाँ जाने कता आयौँ हामीहरू।
डाटा तानेर पनि काम छैन तेरो, काम थाहै बान्नस्।
हल्का हल्का
हेर्न त केटो, मिलाएर हेर्न त। हामी त यो गाउँको सिधा परबाट पनि जान लाग्यौँ त यार। सवारीकोट भन्दा भन्दा एउटा चिप्लो
एकछिन रोक रोक हेरेर त किन कहाँ जाने हो?
अर्को बाटो देखिएको छैन। यहाँ दुईवटा बाटो फाट्छ होला कि अहिले फेरि, एउटा गाउँतिर जाने बाटो, एउटा चाहिँ हाम्रो उता तेस्तुनेतिर, जसको लागि हामी आएको थियो।
एकछिन एकछिन रोक, यहीँ रोक्न भयो कि हेरौँ न।
हामी कहाँ हिँड्यौँ? मन्दिर त यहाँ माथि छैन र।
यहाँ छ एउटा मन्दिर,
सवारीकोट कहाँ छ त? सवारीकोट त यहाँ छ त। लौ कहाँ आयौँ हामीहरू?
यहीँदेखि गइरहँ, सिधै अगाडि त्यही हो।
ए अगाडिपट्टि गइरहौँ यहाँदेखि। अँ ठिकै हो ठिकै हो। ल एक्लै उ गर्न त है, म एक्लै हान्छु।
एकछिन है, एकछिन एकछिन एकछिन। सवारीकोट कहाँ रहेछ भनेपछि
जाँदाखेरि त अर्को बाटो जाम्ला यार,
सवारीकोट यहाँ भएन।
जाँदाखेरि त युएनबाट जाम्ला माथि यता बाटो छ नि हो कि नै?
सही बाटोमै छौँ।
जाँदाखेरि युएनबाट जाम्ला कि यता बाटो होइन। ल बस्न
हातमै समाइराखौँ यसलाई, हातमै समाएपछि अहिले
तल ढिकुनी जाने जस्तो बाटो छ क्या यार। अगाडि हेर्दा स्टार बन्द भइरहेछ यार। अब यहीँदेखि हाल्ने बाहेक अरू चारा छैन है। नलर्कोस्, लर्को नलर्कोस् भन्दा पनि। खोइ त हिँड्दै आइज, म गइहाल्छु। बस बस। कस्तो म चाहिँ वाट्टै जाने बाटो जस्तो रहेछ बड्डा त्यहाँ त।
सही बाटोमा एङ्गल पनि दिने रहेछ।
कुन एङ्गलले गइरहँ भनेर
टक्क हेर्न सक्नुहुन्छ गाइस, यहाँ कुन एङ्गलदेखि हेरेर गइरहनु देखिन्छ।
म त पछि छोडेर आइगएँ क्या भनेको छु बे।
म फेरि उल्टो बाटो जान लाग्यो भनेर सोचेको छु नि।
कतातिर हो ए? फेरि एकमा राख्दा मेरो इन्जिनले लोड डह्रो लिनुभयो गाइस हो। युक्ति हो ले जतिले पनि लोड, अब लोड लिनु पर्दैन बेबी। फर्किँदाखेरि त अर्को बाटो फर्किनु लाग्यो यार, छ्या।
के बाटो हो गाई जस्तै उतैदेखि जाने ठाउँ देखाइरहेको नि त बाटो।
अँ के उतैदेखि डाइरेक्ट तल घुम्तीनिर जान्छ कि हामीहरू होइन। यो बाटो गएपछि कता गयो? सिधै हो, माथि जाने बाटो त छैन। ल गाइस यो कुन गाविसमा त आइयो। अब कता यो हेर त के गाविस लेखेको छ?
उतादेखि यता यता
यतादेखि हो। स्योर छस् नि केटो चाहिँ म स्योरै छु, 100% छु भनेको छ क्यारे। अब let see है कति मान्छे आउँछ हेरौँ। आउँदैन होला यो मौसममा त। यता हिँडेर आउनु सक्छ नि त मुजी, ल भन् त।
हिँडेर त म चाहिँ कहाँ यहाँ उतैदेखि आएछ भने चाहिँ सर्टकट घरबाट जान्छ नि बिक्रीबाट त्यस्तो सर्टकट
अँ माथि तल उता भन्दा यति माथितिर छ क्या राम्रो। माथि घोराई बजार यो चाहिँ चौघेरा सायद, तर के अरे सिमेन्ट फ्याक्ट्री भन्छ त त्यतातिर सायद देखाउँछ है बाटोले।
होला।
घुम्ती छ
ठ्याक्कै म चाहिँ बाटो चाहिँ ट्याक्कै गराउनु रहेछ गुगल म्यापले यस्तो गाउँमा पनि
कुनै कुनै गाउँबाट। मैले एकचोटि विजय भाइले मलाई कहाँ हालिदिएको थियो, मैले हेरेको छुइनँ स्टोरी।
हेर यहाँ बाटो कस्तो मुजी खाल्टा हो।
अँ एक घन्टाकै भ्लग बन्यो होला है,
सिधै छ बाटो।
बन्यो होला सायद। अब चाहिँ केटोले सिधै छ बाटो भन्दा छ क्या अरे।
सवारीकोट मन्दिरमा चाहिँ हो है हामी जान लागेको।
मन्दिर
सवारीकोट मन्दिर देखायो ठाउँ। भ्युटार फेरि छुट्टै ठाउँमा रहेछ, मन्दिर छुट्टै ठाउँमा छ, भ्युटार छुट्टै ठाउँमा छ।
कहाँ हो भ्यू टावर फेरि?
एकछिन एकछिन रोक त, के
हेर्न त खोलेर म बिस्तारै लग्छु, कि दारामा गएर रोक्छु ल। यतातिर चाहिँ पाइप खुलेको रहेछ।
भ्युटार फेरि छुट्टै छ कि छुट्टै बाटो देखिरहेको छ। हुन त मन्दिर पनि जान्छ।
मन्दिर कहाँ हो? होइन मुजी, होइन चिक्ने कुन बाटो लिएर आएस् तैँले मलाई?
ठिक छ यो मन्दिर बनेको त। ए
कुन बाटो हो यो यस्तो?
मन्दिर जाने यही हो।
त्यो गुगल म्यापको भरोसा हिँड्नुहुन्न क्या?
तल ब्रेकमा नि यहाँ उठ्यो लाग्यो यार,
सर्भिसिङ गर्नुपर्ने हुन्छ तेरो बाइक।
ब्रेक गइगयो बड्डा
लाग्छ लाग्दैन चेक गर्छ।
लाग्दैन छिमेपछि
लाग्दैन। रोक्नु रोकेको रोक्नु।
होइन कि म चाहिँ रोकेन, अघिबाट लाग्छ कि पछिको पो ब्रेक गएर ठ्याक्कै ठ्याक हान्यो।
त्यही जाँदा तिमी जाने होला कि तल।
अँ लाग्दैन लाग्दैन, पछि बिस्तारै लगाउनु पर्ने भयो। पछिको ब्रेक लाग्दैन गाइस हो, ठ्याक्कै लाग्यो गइगयो। बाटो आँडे आँडे भइसक्यो यस्तै त अब।
जाने बाटो छैन, हिँडेर जानुपर्छ माथि देखाउँदा।
हाँ
यहाँ माथि छ भित्र सिधै गयो, मन्दिर चाहिँ अलिक पर छ।
भ्यू टावर छैन यहाँ,
यहाँ
बाटो छैन, बाटोसम्म लगाए हुन्छ नि त। मुजी कुन बाटो लगेको?
ल सिधै जा सिधै। लो हामी अहिले
अधुरो ज्ञान माथि घुम्न आएपछि यस्तै हो होइन? चिक्ने खोइ कटाबी हो,
त्यही सिधै सिधै। ए
कहाँ आयौँ हामीहरू? कहाँ भ्यू टावर
मन्दिरभित्र नि होला।
मन्दिर हुने हो? कहाँ लिएर आयो यार यसले यार?
यहाँ माथि
उ त्यही हो भ्यूमा, भ्यू त्यही छ थाहा पाइकन धारा भयो होइन, हो कि नै?
यहाँ हेर्न एकचोटि रोकेर हेऱ्यो भने हुन्छ। अफ हान्थेन उतै त एक तल हेर है।
त्यही त हो भ्यू टावर, त्यही त हो भ्यू टावरै छैन यहाँ, भ्यू मात्रै हेर्ने।
खै हेर हामी अहिले कहाँ छौँ? यहाँ छौँ, योमा भ्यू टावर यहाँ छ, मन्दिर फेरि यहाँ छ।
ओए मुजी, त मुजीले अर्को बाटो लिएर आइस क्या हो?
त्यही बाटो हो कि हामी यो बाटोदेखि आयौँ अहिले। हो यो बाटोदेखि आयौँ होइन। भ्यू टावर यो भयो। हामी अहिले जान लागेको यहाँदेखि यो मन्दिरमा, सवारीकोट मन्दिर। अनि यहाँ फेरि सवारीकोट भ्यू पोइन्ट छ यहाँ माथि।
माथि माथि जाम हिँड्दै मुजी लोकतिर ह्यान्डल लक गरेर।
यहाँदेखि जाऊँ अनि मन्दिर जाउँला पछि फेरि होइन।
अँ
मन्दिर चाहिँ उठा भएको रहेछ।
हो नि, ल ल त यता साइडतिर
अलिक सेफ साइडमा राखौँ, उता माथितिर राख्यो नि भयो, अलिक सेफ्टी माथिमा के उता राख्यो नि के छ
होइन, यहाँ पनि सेफ, यहाँ पनि सेफै छ मुजी। यहाँ कसले के गर्दैला र होइन गाइज, बा गरिदिन्छ कि कि। ल अब चाहिँ ह्यान्डल लक गरेर यहीँ रोकेर माथि भ्यू पोइन्ट। खै बाटो थाहा नभएर हो क्या, हामीलाई बाटो थाहा भएन नि त।
खासमा बाटो अर्को होला, यो नि बाटो त होला तर
अँ गुगल म्यापले के देखायो के देखायो, आँडे बाहिर जस्तो रहेछ। अब जाँदाखेरि यही बाटो जाने को जान्छ? ल अब हिँडौँ।
ल यो म्याप हेर्दै गर तिमीले
यहाँ पनि पानी चाहिँ हान्दैछ त, तलको ब्रेक गयो कि यार, छ्या
पुरै गयो कि अलिअलि।
पुरै गयो नि त, एकछिन ठ्याक लाग्यो गइहाल्छ कि ब्रेक लाग्दै लागेन।
जानु झन् पुरै ब्रेक चाहिन्छ अहिले।
अब हेर हामीहरू यहाँ छौँ, जाँदाखेरि बिस्तारै जाने नि, यहाँ छौँ, सवारीकोट यहाँ छ
हिँड्दै गर हिँड्दै गर।
भनेपछि त्यही डाँडामा जाने, यो बाटो पनि जान्छ होला। हामी यहाँ छौँ नि त, यो बाटो भनेपछि यो बाटो घुम्दै घुम्दै ठ्याक्कै यहाँ भ्यू पोइन्टमा जान्छ होला, त्यहाँ गएर हेर्छौँ है। अनि हामीहरू यहाँदेखि आएको थियौँ त है, यो बाटो गएर हुँदैछ कि हिँड्न छ त, हिँड्न यो बाटो हाम्रो यतै गयौँ भयो, हिँड्न बाटो माथि फर्केर गएर हुन्थ्यो नि,
बाटो त रहेछ होइन।
यो बाटो रहेछ। म चाहिँ कहाँ यता आएर हेर्छ।
तिम्रो अघि स्टोरबाट गाने त्यही दिक गाने क्याबाट त्यसो यहीँदेखि हो भने अन्त केही छैन।
अँ मुजी त मुजीले सिधै लगेस् भनेनस् रामेको नाति,
सिधै होइन मुला
यहाँनिर लग्छ बालै छैन। अब चाहिँ लागिन्छ ल गाइस। ठिक छ, हेलमेट म निकाल्छु होइन। साप पनि देख्यो यार मा। ल ट्याङ्की रहेछ यहाँ, यहाँ पिपल बोट
सिधै देखाएको छ त्यहाँदेखि।
यतादेखि जाने हो कि म चाहिँ कहाँ यो झारी झारी साप देखाएनस् त्यत्रो। सवारीको चाहिँ हिँड्न माथि छ, तर मैले चाहिँ यतातिर पनि देखेँ कि यो चाहिँ खै के को लागि बनायो, अनि यतातिर के हो, अनि त्यहाँतिर चाहिँ ढुङ्गाहरू पनि रहेछ, त्यहाँ पनि जान्छौँ हामीहरू। अनि त्यहाँतिर भ्यू हेर्ने ठाउँ पनि छ। यो त यो जङ्गली बाटो हाल्न लाग्छ कि मलाई, यो बाटो हेर न, यो बाटो जान्छ कि
तर यो बाटो त हो नि, तर
कहाँ यत्रो जङ्गली जङ्गल जाने, सापै ठोकिहाल्छ नि।
कुरा सुन्ने हेरेँ नि म।
यो म्याप हेर्न आउँदो रहेछ मुजीले,
यो बाटो त छ बड्डा, झुटा बाटो छ नि यहाँ।
कहाँ छ मुजी बाटो? बाटो देख्नु पछि गइहाल्थ्यो नि।
अर्को बाटो रहेछ कि हिँड्नु लाला दसैँ आएपछि जाकिने हुन्थ्यो माइक।
अघि नै हामीहरू सोलोली आएर ठिक गऱ्यौँ कि नि, हल्का अघि आएर टाइमिङ मिल्थ्यो नि,
तर मैले एकचोटि नि साइकलमा नि सर्प अड्डा रहेको थिएँ कि घर सानो 7-8 क्लासमा मर्या चाहिँ थियो, कहाँ टायरमै अड्डिरहेको थियो, घुमेर बसेको थियो इत्री इत्रीको।
मर्या थियो।
के बाघेल तोकेन तँलाई?
नत्र बिस लागिहाल्थ्यो, छिङ्का टोकेको। भ्यू यही हो, तिमी घोराइको।
अँ यही रहेछ। तलको डाँडाबाट कहाँ रहेछ त? त्यहाँदेखि राम्रो आउँछ होला सायद। यो चाहिँ ढुङ्गाहरू ठुला ठुला ढुङ्गाहरू छन्। मेरो बाइकले केही नहोस्।
यही बेला भ्यू दामी छ नि त्यहाँ, त्यति हेर्न।
ऊ तित्न डाँडादेखि हेरे भइगयो नि होइन भ्यू। त्यहाँदेखि बवाल त झर बन्द पनि छ। If you have a girlfriend you can come here and sit there होइन। त्यहाँ गएर माया प्रेती कुरा गर्न सक्छ।
अब अलिकति छ, हल्का माथि,
यहाँदेखि पनि जानु रहेछ मा टिक्ने घर। यही डाँडामा कि यहीँ परमा
यही माथि रहेछ क्या माथि।
जङ्गलै जङ्गल छ कि नि, नत्र डाइरेक्ट
त्यहाँ हेर ताल रहेछ भन्दा कुन ताल हो त्यो?
चिप्टे टाल चिपे चिपे डाल अनि कुन टाल हो त्यो? रामपुर एरिया होइन र?
होइन,
के टाल हो बड्डा? गएको छस् त?
त्यो कुन उद्योग हो त्यो माया?
टाल रहेछ यार,
भ्यू त
थाहा भएन। उसले यही बाटो सोचिरहेको क्या। लक लक लक, म पछि पछि आउँछु तेरो। बाइक पारिसक्यो अरे। के मैले घरमा बसी बसी त हिँड्न पनि सकिन्न रहेछ है। पछिको ब्रेक गइयो। यो कट्लो पहिले मलाई लिएन माठुने लात्ताले भ्वाप हानेर तल फालिदिनु जस्तो।
तँलाई लिनलाई गएर होइन नि मैले।
ल अब आएँ मलाई है गाइस, त्यो काटेपछि त पक्कै आयौँ। आऊ यार भ्यू त रामेको माथि। ओए डाङ्ग्रा,
ए बब्बाल भ्यू बे, आम्मामा
ऊ त्यो पारी हेर्न, पारी दारा हो, त्यहाँ पनि बबालै आउँछ होला। ऊ त्यहाँ पारी हेर त, त्यहाँदेखि हुने दारै दारा रहेछ त वड्डा। ऊ अरे हर माथि सवारीकोट जान्छ हामीलाई, मेन हाम्रो डेस्टिनी हुने त्यहाँ।
भ्यू हेर्न त साइको पऱ्यो बड्डा।
बाइक वर रोकेछ।
सरीको चिउरी खान जान्छौँ भन्दै यही हो क्या चिउरी?
कसले भन्छ तँलाई? यसले त म चाहिँ कहाँ दारामा लिएर आउनु लाग्छ त, खै बाटै छैन त यहाँदेखि। कहाँ छ बाटो? यहाँ माथि कहाँ चाहिँ छ सवारीकोट? चिउरा खान भने यही होला। ओए ओए साइको, बाटो छैन त यतादेखि त उही माथि पुग्छ त हामी त यार, सिधै गयौँ भनेर।
भ्यू पनि हेर्नु
कहाँ आयौँ?
यहीँ माथि छ कि हामी यति छौँ, भ्यू पनि यति माथि छ, उतै छ बे मा, अझै यत्रो छ त्यो।
नजाम है।
यही भ्यू एकछिन कस्तो छ यहाँ हेर्न मिल्छ कि यहाँ
भ्यू पोइन्ट त भन्यो मुजीले, कहाँदेखि हो कहाँदेखि।
यस्तो रहेछ यहाँ सवारी खुट्टा।
ओके कहाँ जाने? जाने हिँड्न त जानुभयो।
यो बस्छै तारा छ मुजी, हेर त यहाँ। यहाँ आयौँ नि बाइक हामीले कहाँ रोक्छौँ? यो मुजी गुगल म्यापमा यति यति थोरै देखाएको छ। एकछिन है, यहाँ गरौँ कति मिनट लाग्छ जति कहाँ जस्तो चेक गर्छ भने कति मिनट लाग्छ भने
यो मुजी बाटो त सिधै उता पुगिहाल्छ त मुजी। खै के देखान्छ कि के देखान्छ?
कसो चेक गर्ने रहेछ?
ए स्टारमा डाप न, स्टारमा हाम्रो कहाँदेखि छ? हेलो हेलो, यो बनै वन जानु मन छ। लाम्दा बनै वन म त जान्न मुजी, सापले टोक्छ।
1 मिनट भन्छ त मुजी, हिँडेर हो कि के हो यो?
हिँडेर नि होला, हिँडेर नि त लेखेको छ र। यो बाटो होला मुजी, त्यहाँदेखि त सिधै कहाँ कहाँ।
ए बाटै यही छ त, अर्को बाटै छैन।
म चाहिँ मनुष्यसँग भलि आएछु त्योभन्दा त एक दुईवटा केटी पनि लिएर।
ओए
साप आयो, गफ हो कि मुजी? हर
सो गर्छ मुजी, पक्कै पनि यहाँ सर्प छ बट्टा कहीँ न कतै तल्पै गयो कि
लाम त मुजी दराम दिन्छ, छुपक लगाएर।
सो गरेदेखि न सुला
भिडियो क्याप्चर होला त्यो मलाई थाहा भएन।
यो मुजी के देखाएको छ
यो सवारीकोट होइन, यो साप बाटो हो। परेको डाँडै ठिक थियो यार, कहाँ टुङ्गान लगेर जानु लाग्छ अहिले?
यता माथितिर देखाइन्छ
ओ झारे कहाँ माथि छ मुजी? यहाँदेखि त सिधै छ।
केही त भने हो
होइन यो दह्रो छ क्या उकालो। ओ यहाँदेखि त उहीँ पर्रै गाउँ जान्छ त हो हामीहरू। फर्क्यौँ मुजी,
कि त पहाडै पहाड जानु पर्यो बड्डा।
बाइक लगेर जाउँला उता बाटोदेखि फर्किने। प्याकअप प्याकअप प्याकअप।
पहिला यहाँ गइदिइहालौँ कि।
अब चाहिँ रामेको त्यहाँ गएर फोटो खिच्ने अरे, फेरि फर्किने अरे। त्यो अर्को बाटो सवारीकोट हामी गएको छैन नि त, त्यो सवारीकोटको बाटो फेरि फर्किने अरे। के अरे बाटो पो थाहा छ भने र मैले यहाँभित्र गाउँ साइडको थाहा छैन भने मैले। मुजीले द्रान दिइरहेको छ कि कहाँ सो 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 गरिरहेको छ भन्छ, मुजीले द्राना मारिदिन्छ मा तिमीले। यहाँबाट त यो कति साल पुरानो हो। My God, यहाँ बस्ने ठाउँ रहेछ। तल पनि छ है, बाहिर बस्ने ठाउँ। अनि यतादेखि चाहिँ तलतिर कता बजार साइडतिर जान्छ यहाँ। सो सुरुमा चाहिँ म चस्मा र यो राखिहाल्छु ल, यसलाई सिनेमेटिक सर्टमा क्याप्चर गर्नुपर्छ क्या। रोकेन, भ्यू लिँदैन, मस्त बस्दैन। यतातिर आउनु रहेछ यार, मा टुङ खानु पिकनिक सामग्री लिएर आएको छ। अनि त्यो चाहिँ त्यहाँ यो चाहिँ हल्का फुल्का पोखरी पनि जमाएको थियो क्या। अहिले चाहिँ राखेको नाति ओइ लाम त धस्काइदिइरहेको छ बे राम, आज दिनै खराब हो क्या यार। यही अघि जहाँ पनि सोर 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 मारेर गर्छ यार, कुरो लाङ भयो। अब त्यही हो, यहाँदेखि हेर्छौँ भ्यू बबाल छ। हेर्न त्यस्तो बाटो पनि गुगल म्यापले बताइदिएको रहेछ, हाम्रो त मरिहाल्थ्यौँ बट्टा।
यसले पनि गुगल म्यापले बाटो देखान्छ नि, यस्तो बाटोमा बाइक चलाउन लगाएर हुन्छ यहाँ चाहिँ तल।
ल अब चाहिँ हाम्रो फर्किन्छ है, माथि टपमा छ क्या सवारीकोट। अब त्यहाँ गएर
सवारीको त त्यही हो भन्दा पक्कै पनि।
ल बस्न त माथि टुङ्गान जाने। अनि यति मैले गुगल म्यापले कति मिनट 1 मिनट भन्थ्यो नि, कहाँ यस्तो हुने सोर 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 गर्दैन रहेछ। यति फटिङ रहनु नि सोर सोर गरे डर लाग्छ। जाऊँ अब हाम्रो चाहिँ सर कोटै जाने, अब यो बाटो नजाने त्यही बाटो फर्किने। तर पछिको ब्रेक गयो क्या यार, त्यो नि त दिक्कत। त्यही हो, अब गइन्छ। Let's go man. के भन्दैन र के भन्छ यसलाई, त्यो कुट्छ नि त धान सान। मलाई थाहा भएन यो बैठक बस्ने घर होला स्योर। अब फेरि यही बाटो फर्केर जानुपर्छ, सानो बाटो थियो है, अब त्यही बाटो सानो बाटो जाने। ल यतादेखि जाऊँ न त आइज। पुरै के फलाएको रुखको के होला, खै ढुङ्गा के हो त्यो थाहा भएन। यतातिर पोखरी छ, नेट चल्दैन यहाँ।
नेटै चल्दैन यार,
त्यसो चौतारा ए नानीले भन्दै यहाँ रहेछ बाटो, यो रामेको नातिले पारी बाटो लगाएको छ मलाई फुल फुलाई डुब्रिएर डुब्रिए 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 राम्रो रहेछ नि बाटो कहाँ।
राम्रोसँग चल्दैन। यो त गफाने अघि भन्नु त यहीँ माथि हो भने हामीले नि यो देख्नु देखिन
एडभेन्चर भयो नि, जो जुत्ता उठा गयो यार। छ्याट,
रनिङ
यो त रनिङ हाने मान्छे परिस यार।
कहाँ रनिङ हान्नु, यहीँ बोकेर भन्छ।
यो चाहिँ थाहा रहेछ है बाटो। ठिक छ, बिस्तारै बिस्तारै जान्छ है हामीहरू। हिँड्न हिँड राम्रो रहेछ बाटो, यति खुल्ला पनि सर्पल टोक्दैन है। मैले चाहिँ घाँसै घाँसको बाटो लङ लाग्छ है, आफै तर्सिन्छ फेरि के सो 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 गर्छ भनेर। टावर चाहिँ माथि रहेछ। अब सवारीकोट चाहिँ गाउँको नाम होला। सो नानीले गाउँको नाम यही हो भन्थ्यो।
सर्प देखेर म चाहिँ अघि तर्सियो।
हेरी हेरी ल, त्यो सर्पल देखेर होला कि साइड बिग्रियो हाम्रो नि। गाउँ चाहिँ सवारी भन्ने यही होला। कहाँ कहाँदेखि आइयो, कहाँ कहाँदेखि है। अब नानीलाई त्यस्तो लाग्दैन भनेर अब जान्छौँ है हामीहरू। हिँडेको 1 मिनट भएन हाम्रो त मोहन लागि मुख टावर त्यही छ। सकिन्न गाडी हिँड्न, किरा कराएर के आ गरेको भिडियो बनाउने बनाउन म माथि गएर बनाउँछु ल। र गाइस भ्यू टावर अनि मन्दिर देख्न माथि गएर भेट्छ ल।
मान्छेहरूलाई
माथि भएपछि राम्रो भयो।
के हो
त्यो अहिले चाहिँ हाम्रो माथि भ्यू पोइन्टमा आयो, यतादेखि आएको थियो, यतातिर झारी बढी बढाएर रहेछ है। त्यो रामेको साप आउने सम्भावना हुन्छ, यहाँ चाहिँ पिङ छ। अनि सवारीकोट भन्दाखेरि त्यही हो, पारी पोल छ त त्यो भयो। अनि यो चाहिँ के हो थाहा भएन, यही रहेछ। तर एउटा ब्याडलक चाहिँ हाम्रो भ्यू हेर्न लागि आयो नि त, हेर मुला छ बादलले सब भ्यू टोपिदियो। अब एक दुईवटा फोटो यताको भ्यूसँग लिन्छ है, यता पारी छ त यताको भ्यू, अनि यतातिर अनि एउटा ट्याङ्की हो के हो एकचोटि गएर हेर्छौँ। त्यही हो, अहिले चाहिँ बस्यो रेस्ट गरियो है।
चिसो भन्दा बादल आयो, भेटाउँदैन बादल त होला मुटावटी हेर्दाखेरि।
तर ल पारी चाहिँ मन्दिर छ एउटा, जुम गरेर देखाइन्छु। म चाहिँ बाहिर गएँ यो मन्दिर भनेर आएको थिएँ, जाऊँ न त हेरौँ भित्र। हेलमेट चाहिँ मेरो त्यही छ। ट्याङ्की हो क्या नि यो त? अँ यार ट्याङ्की हो क्या, पानी आउँछ क्या होइन? जाऊँ न त मुख धुम्ला यार।
टाढो छैन त्यो,
भ्यू टावरै छैन, भ्यू टावर छैन क्या यहाँ, बङ्गला चुलीमा छ कि माथि भ्यू टावर त। पाइप हेर त कत्रा कत्रा। यो चाहिँ ट्याङ्की रहेछ है,
केही छैन म
केही छैन। फर्कीमा आइज आइज, नजाम ट्याङ्की छैन भने।
बटा यति छ क्या ढाडा। अँ सब ओड्डीको। अँ कि अब यता अब खिचौँ कि अनि यो पनि ओड्डिन्छ अहिले। अब खासमा हाम्रो प्लान चाहिँ 2 बजी फर्किन्थ्यो है। अब 2 अहिले बजीको कति बजी, 3 बजीतिर हुन्छ क्या, बच्छ क्या, किनभने ढिलो जाने हो नि त, ब्रेक पनि फेल भयो। अब यहाँ पनि हुस्सु लाग्न लाग्यो नि। अघि नै बाटो आइरहेछ, यो बाटो आउँथ्यौँ हामीहरू।
तर त्यहाँ यतातिर हेरेर जानु
हुस्सुले त मन्दिरै गायब हानिदिएको है, डह्रो हुस्सु लाग्ने रहेछ होइन। ठिक छ। यहाँ चाहिँ गोठहरू अलिअलि गाउँहरू देखिरहेको थिएँ, पारि चाहिँ मन्दिर भयो। त्यता चाहिँ पुग्दैन, हाम्रो स्टामिना पनि छैन गाई। जो अब यो टिच त गयो त, युज गर्यो क्या टिचमा गरे जस्तो छ।
स्टामिना फुल भइसक्यो।
यो चाहिँ गोठ होला साइड। अनि हाम्रो उतातिर चाहिँ मर्फेस पऱ्यो, मैले भनिदिएँ होइन। अब त्यही हो, हिँड्न एक दुईवटा फोटो हान्छु अनि हामी जानु भएको चाहिँ यो झारी झारीको उकालो आउँदाखेरि फटेको थियो।
त्यो बारे मेलैमा गएको कान्छासँग भेट भएको।
अब ओह्रालोमा चाहिँ हाम्रो मजाले जान्छ ल। सवारीको त अर्कै रहेछ त, भिडियोमा हेर्दाखेरि कस्तो अर्कै है, अहिले अर्कै होइन।
सवारीकोटको भ्यू आन्छ कि त्यहाँनिर बवाल तलको यही भ्यू हेर्न हान्यो। घोडा अलिक तलदेखि हेरेको नि हो त्यही।
अँ
अब के गर्नु अब यस्तो खुइर लागेको।
ए उतादेखि भिडियो लिन्छ क्या, त्यही भएर होला। अब हिँड्न बस्ने ठाउँ छ, बस्ने हो, वरपरको भ्यू लिने हो, त्यही हो होइन। लगाइछ। यहाँहरू घर रहेछ, मकै पनि प्यालो भइसक्यो है पाकेर। बाटो यो पनि हुन्छ होला आने। अब त्यही हो, फोटो खिच्छ एक दुईवटा अनि लाग्छ ल। यो भ्यू हेर्न आएको भने यस्तै हो। अब हाम्रो चाहिँ यहाँदेखि घरतिर लाग्छ ल गाइज। अब यता पारीको भ्यू हेरेर यही त भ्यू भने यो चाहिँ लोकलको लागि बाटो बनाएर रहेछ।
देखाउनु सकिनँ, सरी होइन।
We are sorry man. हाम्रो चाहिँ प्लान के थियो भने फर्किने क्रममा जसरी भए पनि यो मन्दिर चाहिँ एक्सप्लोर गर्ने भनेर है। अनि यसको चाहिँ नेट चलाएर हिँड्दैछ, त्यही पनि अब बाटोमा भेटियो होइन, एउटा माथि छ एउटा तल छ, मकैबारी पनि रहेछ कसको। अब त्यही हो है, एकछिन यहाँ हाम्रो के भन्छ अरे मन्दिर हेर्छ है, अनि फोटो अलिअलि हान्छ। अनि यो बाटो सिधै गएपछि तल अब मेन रोड भेट्न आउँछ अरे क्या। पछि ब्रेक लाग्यो होइन, पर पनि बबाल उकालो रहेछ क्या। अब त्यही हो है, यो हेरिन्छ मन्दिर वरपर। ऊ my God यार, पिपल बुट्टाको लग्न रहेछ, यही रहेछ नि मन्दिर।
मन्दिर यही रहेछ।
माथि पनि छ कि एउटा, माथि पनि जाउँला नि त, एकदम माथि छ।
माथि
अँ भाइहरू कतातिर के गरेर राखन्, पानी आयो क्या।
सर्प पनि हुनसक्छ, मन्दिरको टापा सर्प हुन्छ कि।
अब हेर न मैले त्यो पिपल बुट्टा बवाल अनि मन्दिर हेर। आइज यताबाट जाऊँ न त, उता बस्ने ठाउँ होला। यहाँ बस्ने ठाउँ छ वरपर, घाँसहरू खै धेरै दिनपछि यहाँ कोही पनि आएन क्या। यो के हो, शिव मन्दिर हो क्या सायद, सर्प जस्तै मुख। अब यस्तो यो ठाउँमा सर्प पनि हुनसक्छ, किनभने मन्दिर वरपर धेरै नै हुन्छ नि त। आइज न, एक्लै त जान्न है म। ओ my God, पारी के हेर त यहाँ। यो चाहिँ के रहेछ सर, यो क्याप्चर गर्नु पाइन्छ या पाइन्न है? मैले चाहिँ क्याप्चर गरिरहेको छु क्या। यो चाहिँ के पुज्ने ठाउँ होला है सायद। अनि अब यहाँ चाहिँ सिँढी छ, अनि सिँढीदेखि ठिक्कै गएपछि एउटा मन्दिर। अनि यतातिर चाहिँ खै के बस्ने ठाउँ बनायो होला सायद। अनि ठ्याक्कै माथि भयो, यही बाटो जाऊँ न त माथि मन्दिर तित्न रहेछ त। मकै कहाँतिर होला है सायद भाइहरू।
फोटो खिच्दै यो सवारीको
हेर न शिव मन्दिरै रहेछ, सवारी कोट है।
नागिन
श्री मनोकामना गोरखानाथ मन्दिर घोराई 4 सवारी कोट। यो 4 पनि रहेछ नि, घोराई 4। अर्को उतादेखि बाटो छ क्या जस्तो लागिरहेको थियो। यहाँ भाइहरू पनि कराइरहेको क्या, के खेलिरहेको छ ल, पिङ खेलिरहेको छ क्या भाइहरू त, पिङ खेलिरहेको रहेछ त। माथि पनि छ पिङ। यो ठाउँ त रमाइलो रमाइलो है। अनि यो हेर, यो मलाई थाहा भएन, कुकुर पनि छ, कुकुरलाई हामी डिस्टर्ब गर्दैन।
कुकुरले बेलामा।
ओम नमः, यो पनि मन्दिर हो एउटा।
यो यहाँको गार्ड होला।
अँ साइड यहाँ आएर पिङ खेलेको। ओ बाबु डर लाग्दैन?
खसौँला नि, खसौँला।
हल्लाइदिनु। यो कुकुर चाहिँ नजिकै आएको छ है। हेर माथि पनि पिङ थियो कि यतातिर पनि। कुकुर चाहिँ सेक्युरिटी होला। जा र हल्लाइदियो त।
ल ल, म हल्लाइदिन्छु। हल्लाएकै छ त।
पावर पुगेन है तेरो।
टङ्ग्या छ। पावर रहेन रहेछ के तँमा। अड्किसक्यो अड्किसक्यो। यो सवारीकोटको डाँडा त्यहाँ छ, कुहिरोले केही देखाउनु देखाउनु। राम्रो छ त, हल्लाइदिएन हो टोपा। यो तिहारमा बनायो भाइ पिङ,
तिहारमा होइन, तिजमा हो।
तिजमा बनाएको? ए तिजमा बनाएको, यहाँ इन्जोय गरेर राख्नु भाइहरूले। अहिले चाहिँ बवाल हावा लाग्यो है, केटाकेटीको हावा हाल्यो। जाऊँ है, जाऊँ नि ल, बाई बाई। जाऊँ ल।
भ्लगमा आउँछ तिमीहरू।
ल सवारीकोट दाङ लेखेर चाहिँ श्री कालिका भगवान मन्दिर। ल कहाँ कराइराख्नु बच्चाहरू भनेर त यहाँ खेलिरहेको रहेछ है। अब ल है गाइज, अब बाटोमा म देखाउन्न, अब सिधै हामी ग्यारेज गएर भेट्छ ल। त्यहाँ बाइक धुने पनि प्लस ब्रेक कस्ने पनि छ है, त्यही हो। ल बाई बाई, ग्यारेजमा भेटौँला। बाइक धोएर नयाँ त भयो, ब्रेक गयो। तलबाटै दुईचोटि ठ्याक ठ्याक लाग्यो, गयो ब्रेक। ल है गाइज, हो ब्रेक सिरेक पनि बनाइयो है। अनि आधीमा पनि मैले घर सर छोडिदिएँ कि, अब चाहिँ म घर जान्छु। अनि आजको लागि यति। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब लाइक गरिदिनु होला ल। बाई बाई। ओके गाइज, हो